चाहिँ तपाईँले पहिला सुरु मेरो एउटा सल्लाह हो, तपाईँलाई एक्टिभ हुन्छ, तपाईँले आजदेखि तपाईँको वरदानहरू एक्टिभ भएर जान्छ। म प्रार्थना गर्छु अनि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहुनेछ। तर मेरो एउटा सल्लाह, मैले हाम्रो मण्डलीलाई पनि त्यो भनेको छु, यो वरदान चाहिँ यसले कन्ट्रोभर्सल पनि ल्याउँछ, तर तपाईँले यो वरदानलाई चलाउनु, चर्चमा चलाउनु भयो भने तपाईँले पास्टरसँग तपाईँले सम्पर्क राखेर तपाईँले वरदान चलाउनुपर्छ। पास्टरसँगको राखेर, एल्डर जो छ त्यहाँनिर तपाईँलाई जो छ, तपाईँले सिधै कतिवटा चोटि तपाईँलाई देखाउँछ, विभिन्न गर्छ, तर भरसक्दो चाहिँ पास्टरको अधीनतामा रहेर, मण्डलीको एल्डरको अधीनतामा रहेर, मण्डलीको लिडर्सको अधीनतामा रहेर तपाईँले त्यसलाई चलाउनुपर्छ। अनि एल्डर्स लिडर्सले पनि हामीले वरदानहरू दिँदैछ भनेदेखि चाहिँ हामीले उनीहरूलाई पनि चलाउनु दिनुपर्छ। हाम्रो मण्डलीमा विभिन्न कुराहरू त्यसरी हुन्छ, हामी चलाउँछौँ, विभिन्न ठाउँमा जान्छौँ, हामी प्रोफेटिक इभेन्जलिजम गर्छौँ, हिलिङ इभेन्जलिजम गर्छौँ, त्यो पछाडि प्रोफेसी गर्न गर्छौँ। प्रोफेसी गर्नुपर्छ। कोही बेला हामीलाई अप्ठ्यारो चाहिँ फिल हुन्छ, तर पनि पवित्र आत्माले हामीलाई देखाउँछ। कोही बेला हामीलाई होइन जस्तो लाग्छ, तर पनि हुन्छ। हामीलाई डाउट लाग्छ, तर पनि हुन्छ, किनभने परमेश्वर चाहिँ झुटा हुनुहुन्न नि त। आमेन। हामीलाई कोही बेला पुग्दैन, तर झुटा हुँदैन। म एउटा तपाईँलाई सानो गवाही पढेर म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। हामीले एउटा ट्रेजर हन्ट भन्ने गर्नु पर्थ्यो, अनि ट्रेजर हन्टमा चाहिँ हामीले जम्मा भएर प्रार्थना गरेर चाहिँ अनि पवित्र आत्मालाई हामीले सोध्नुपर्ने, प्रभु हामी अब प्रचार गर्न जाँदैछौँ, तपाईँले आफ्नो गाउँमा त्यसरी गर्न सक्नुहुन्छ, प्रचार गर्न जाँदैछौँ, तपाईँले देखाउनुहोस् कहाँ गएर प्रचार गर्नुपर्ने, कुन ठाउँमा प्रचार गर्नुपर्ने, कहाँनिर प्रचार गर्नुपर्ने, कस्तो खालको। कोही बेला पवित्र आत्माले हामीलाई मानिसहरू विभिन्न तरिकाले मानिसहरू देखाउनुहुन्छ। जस्तै नाथानियललाई है, येशूले भेट्नुभन्दा अगाडि नाथानियललाई प्रभु येशूले एउटा कुरा भन्नुभएको छ। जब नाथानियल येशूको छेउमा आएपछि अनि नाथानियललाई प्रभु येशूले भन्नुभयो, तिमी त्यो अन्जुरको बोट मुनि हुँदाखेरि नै मैले तिमीलाई देखेको भन्नुभयो, होइन? हो कि? अनि नाथानियलले, हँ, येशूले मलाई कहिले देखेछ होला, कहिले देख्नुभयो होला? प्रोफेटिक भनेको चाहिँ यो हो। हामीले कस्तो खालको परमेश्वरलाई विश्वास गरेको छ भन्नुहोस् त? It's a supernatural God, अलौकिक, सुपर नेचुरल। हामी नेचुरलमा छैनौँ प्रिय, हामी नेचुरलमा छैनौँ, हामी सुपर नेचुरलमा छौँ। किनभने हाम्रो परमेश्वर चाहिँ सुपर नेचुरल हुनुहुन्छ। उहाँ मृत्युबाट बौरिनु, येशू चाहिँ मृत्युबाट बौरिनु भएको। हालेलुया। उहाँमा कुन कुराहरू अभाव, कुन कुराहरूको खाँचो र अभाव थियो होला र? उहाँले बोल्दै गर्दाखेरि मानिसले जीवन पाउँथ्यो। उहाँले हाम्रो सबै कुराहरू बताउनुहुन्छ, नाथानियललाई सबै कुरा बताउनु भयो, त्यो पछाडि सामरी स्त्रीलाई सबै कुरा बताउनु भयो, विभिन्न कुराहरू उहाँले जो बोलेको कुराहरू उहाँले एकजना सेन्चुरियन ल्याएर, एकजना क्याप्टेन ल्याएर उहाँले भन्यो, मेरो नौकरलाई प्रार्थना गरिदिनुहोस्। अनि उहाँले भन्छ, म फेरि नौकरले भन्छ, होइन, म तपाईँलाई घरमा ल्याउने योग्यको छैन, तपाईँले प्रार्थना गरिदिनु, वचन मात्रै पठाइदिनुहोस् अनि निको हुनेछ। वचन मात्रै पठाएर निको हुन्थ्यो। त्यसको मतलब के हो त? It's a supernatural God. Amen? हामी सुपर नेचुरल छौँ, हामी सुपर नेचुरल हो, हामीभित्र त परमेश्वर हुनुहुन्छ। बाइबलले भन्दछ, पहिलो यूहन्ना 4:4 भन्छ, जो तिमीहरूभित्र हुनुहुन्छ त्यो चाहिँ बाहिर हुने भन्दा चाहिँ महान हुनुहुन्छ। तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो, पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। हालेलुया। तपाईँले पुरानो नियममा तपाईँले हेर्नुभयो भने मोसाको भेट हुने पाल, परमेश्वर कहाँ बस्नुहुन्थ्यो? भेट हुने पाल। त्यस पछाडि करारको सन्दुक, करारको सन्दुकलाई सुन्नुहोस् त, करारको सन्दुकलाई यहोशूको सेनाले अथवा चाहिँ पुजारीहरूले करारको सन्दुकलाई काँधमा बोकेर जब यर्दन नदीमा खुट्टा टेक्दाखेरि त्यो यर्दन नदी दुईटा भाग भएको थियो। आज त्यो करारको सन्दुकभित्र भएको परमेश्वरको आत्मा चाहिँ कहाँ छ भन्नुहोस् त? करारको सन्दुकभित्रै छ त? यो सलोमनको मन्दिरमा छ त? भेट हुने के अरे अब्राहमको तम्बुमा छ त? अथवा मोसाको भेट हुने पालमा छ त? कहाँ छ त? म कहाँ हुनुहुन्छ त? साइड। हामीभित्र त्यत्रो परमेश्वर भएर हामीले खुट्टा टेक्दाखेरि किन काम हुँदैन? हामीले बोल्दाखेरि किन त्यो काम हुँदैन? हामीले हात कसैलाई लागि चङ्गाइको लागि प्रार्थना गर्दाखेरि मान्छे किन निको हुँदैन होला? पुजारीले खुट्टा टेक्दाखेरि खोला पानी दुई भाग भएको थिए। एलिसालाई थाहा थिएन, एलिसाको लुगा उसको जिउमा झर्दाखेरि उसलाई त्यो कुराहरू थाहा थिएन, कत्रो कत्रो काम हुन्छ। तर लुगा बटारेर यर्दन नदीमा एक के अरे लाल समुद्रमा एक झ्याम हान्दाखेरि दुई भाग भयो। ए, हो र, यस्तो हुँदो रहेछ भने उसले देखे त्यहाँदेखि। जब तपाईँ र म परमेश्वरको लागि जब अगाडि जाँदछौँ अनि काम हुन्छ। हालेलुया। म तपाईँलाई अर्को एउटा के बताउँ। एकजना प्रभुको महान दासले उसले एक दिन यसो गरेर सुतेर भनिरहेको छ अरे, प्रभु तपाईँ त सुपर नेचुरल हुनुहुन्छ, मलाई थाहा छ, अचम्म अचम्म काम गर्नुहुन्छ त्यो पनि थाहा छ मलाई, महान काम गर्नुहुन्छ त्यो पनि थाहा छ, मरेकोलाई बौरी उठाउनुहुन्छ, रोगी बिरामीलाई निको हुन्छ, मलाई थाहा छ, सबै कुरा सबै थाहा छ। अनि म यो पनि थाहा छ, मलाई यो पनि थाहा छ तपाईँले अचम्मको काम गर्नुहुन्छ, यो पनि मलाई थाहा छ। तर मलाई यो पनि थाहा छ तपाईँले अहिले पनि त्यो काम गर्नुहुन्छ। म चाहिँ अब यो सबै सक्यो भन्नेमा चाहिँ होइन, म त्यस्तो खालको विश्वासी पनि होइन।
म यो अब यो परमेश्वरले गरेको काम सबै काम चाहिँ परमेश्वरले गर्नुभएको काम चाहिँ सबै आफ्नो प्रेरितहरूमा 12 प्रेरितसम्म गर्नुभयो। त्यो पछाडि रोक्यो रोक्यो, यो गिफ्टहरू भनेको सबै बन्द भयो। अब यो भन्ने पक्षमा होइन, अहिले पनि गिफ्टहरू भइरहेछ, अहिले पनि चङ्गाइ भइरहेछ, अहिले पनि प्रोफेसी भइरहेछ, अहिले पनि वर्ड अफ विजडम, अहिले पनि वर्ड अफ नलेज भइरहेछ। म त त्यस्तो खालको मान्छे हो, म त विश्वास गर्छु भनेर चाहिँ उसले आफैले प्रार्थना गरेर यसो गरेर प्रार्थना गरेर बसिरहेको छ। अनि परमेश्वरले यसो भन्नुभयो, सो what, के भयो भनेको नि, के भयो त? तैँले विश्वास गर्छस्, तैँले अरू विश्वास नगर्नेलाई तैँले विश्वास गर्दैनस्, तैँले परमेश्वर अचम्मको हुनुहुन्छ, एकदम उहाँले अचम्म आश्चर्य काम गर्नुहुन्छ, उहाँ त मरेकोबाट बौरिनु भएको गिफ्टहरू अनि विभिन्न वरदानहरू एकदम आश्चर्य काम गर्नुहुन्छ हो, तपाईँलाई थाहा छ, तर के भयो? सो what? आज तपाईँले कतिले जान्नुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँलाई परमेश्वर येशू जिउँदो हुनुहुन्छ भने कतिलाई थाहा छ? हात उठाउनुहोस् त, कतिलाई थाहा छ येशू जिउँदो हुनुहुन्छ? अनि कतिलाई थाहा छ येशू तपाईँभित्र हुनुहुन्छ? कतिलाई थाहा छ कि अहिले पनि मरेकोहरू बौरी उठ्दैछ? कतिलाई थाहा छ? तपाईँले सुन्नु भएको छ? चङ्गाइ हुँदैछ कतिलाई थाहा छ? प्रोफेसी हुँदैछ अहिले पनि कतिलाई थाहा छ? Word of wisdom, word of knowledge हुँदैछ अहिले कतिलाई थाहा छ? सो what, के भयो त? के भयो त? तपाईँले त्यसलाई प्रयोग गर्नु भएन भने के भयो त? अनि यहाँ म तपाईँलाई भन्न चाहेको चाहिँ आज गिफ्टहरू जुन छ, जबसम्म तपाईँले त्यो गिफ्टमा मुभ हुनुहुन्न तबसम्म गिफ्टको भ्यालु हुँदैन। You have to know how to move in the gift of the Spirit. तपाईँ मुभ हुनुपर्छ। गाडी किन्नुभयो, नयाँ गाडी किन्नुभयो, घरमा पुस्दै राख्नुभयो, च्याचा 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 स्टार्ट गर्नुभयो, फेरि बन्द गर्नुभयो, सफा गर्नुभयो, फेरि पार्किङ यता भएर कराएर कसैले पार्किङ होइन अर्को पार्किङ लाउनु भयो, यता पार्किङ गर्नुभयो। सो के भ्यालु भयो त? भ्यालु के भयो त? येशूलाई, परमेश्वरलाई, जिउँदो परमेश्वरलाई तपाईँहरूभित्र राखेर आश्चर्य गर्ने परमेश्वर जब उहाँलाई निकालेर जब अन्य जातिको बिचमा तपाईँको आफ्नो कम्युनिटीमा लाँदाखेरि मानिस कति प्रभु पाउँछ। तर खोइ लाने जब तपाईँको मुख खोल्दाखेरि प्रोफेसी निस्किन्छ, मुख खोल्दाखेरि वर्ड अफ विजडम निस्किन्छ, वर्ड अफ नलेज निस्किन्छ, तपाईँको हात राख्दाखेरि मानिसहरू निको हुन्छ। सो what, किन तपाईँले मुभ हुनुहुन्न? Why not? हामीले जबसम्म मुभ हुँदैनौँ, जब त्यो गिफ्टमा मुभ हुँदैनौँ, तबसम्म त्यो गिफ्टको भ्यालु हुँदैन। प्रयोग गर्नुहुन्न तबसम्म गिफ्टको भ्यालु हुँदैन। कहिले प्रयोग गर्ने? तपाईँसँग सबै वरदानहरू छ तपाईँसँग। कतिले मण्डलीमा प्रयोग गर्नु भएको छ भने भन्नुहोस् त, हात उठाउनुहोस् त गिफ्टहरू। तर तपाईँलाई थाहा छ नि गिफ्ट त तपाईँहरूसँग छ। अब थाहा भयो तपाईँसँग के के गिफ्ट छ, थाहा भयो कि भएन? हजुरलाई थाहा भयो होला अब तपाईँहरूसँग के के गिफ्ट छ, तर तपाईँले गिफ्टलाई प्रयोग गर्नु भएन। आउनुहोस्, हामी खडा रहनेछौँ। तपाईँले आफ्नो पार्टनर छानिहाल्नुहोस् एकछिन, अनि म तपाईँलाई।